ए दर्शकले साथ चाहेमा दिन पर्ने थिएन परदेश फर्किन, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
यो भङ्गेरी चरी तिमीलाई
भन्ने छ।
मसँग कुन भाकामा चौतारीको वरमालो कम्पिटिसन गरौँ न त, भिन्यो ल सुरु फर्स्ट।
हुन्छ हुन्छ।
म चाहिँ सिकारु है, तर जिताउनु चाहिँ मलाई नै जिताउनु है।
ए परदेश छोडी नेपालमा आउने, जीवनभरै यहीमा एक समाउने, चौतारीको बर रहर भयो के। न जति पनि मलाई अहिलेसम्म सबैजनाले सल्लाह सुझाव दिनुभएको छ होइन, राम्रै दिनुभएको छ। तिमीसँग प्रतिभा छ, खुबी छ, तिमीले सक्छ गर्न, नेपालमै केही गर भन्नुहुन्छ जति। ए छोडी आए परदेशको सहर, इन्द्रेणीमै जाने छ र, पुरै माया तिमी समागे, घृणा बाहेक केही पाइन दुर्भाग्य, आज मेरो यो चाल भयो तिम्रो विश्वास लिँदा।
ल है। नमस्कार, म भाग्य नेउपाने, सोसल न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नयाँ भिडियो र एकचोटि सबैले हेर्नै पर्ने भिडियो लिएर उपस्थित भएको छु। साउथ अफ्रिकाको सिसेल्स आइल्यान्डबाट एकजना चेली नेपाल आउनुभएको छ। वैदेशिक रोजगारको क्रममा उहाँ साउथ अफ्रिका पुग्नु भएको थियो, सिसेल्स पुग्नु भएको थियो। उहाँभित्रको कला भने लाइभ दोहोरी मिठो गाउनुहुन्छ, लोक दोहोरी मिठो गाउनुहुन्छ। लोकदोहोरी लाइभ दोहोरी भन्ने बित्तिकै हामीले धेरै पछिल्लो समय विभिन्न भिडियोहरू चाहिँ दोहोरी विशेष ल्याएका छौँ र आजको यो भिडियो पनि त्यसै सेरोफेरोमा हुनेछ। तपाईँलाई मजाले हँसाउने र यो भिडियो चाहिँ हेर्नै पर्ने र एकछिन भए पनि तपाईँको टाइम पासको लागि बनोस् र एउटा लुकेको प्रतिभाले पनि राम्रो स्थान पाओस्। उहाँभित्र यस्तो खुबी छ, तर त्यस्तो खुबी हुँदाहुँदै पनि विदेश पस्नु परेको एउटा विडम्बना त आफ्नो ठाउँमा छँदैछ। दर्शकको माया कतिको पाउनुहुन्छ त साउथ अफ्रिकाबाट नेपाल आएर गीत गाएकी यी चेलीले भनेर उहाँको लागि नै यो भिडियो बनाएका छौँ। भिडियोमा यति धेरै लाइक आओस् न, उहाँलाई चाहिँ लगभग साउथ अफ्रिकै जानु नपरोस् क्या। धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, कमेन्टमा मिठा मिठा कमेन्ट गरिदिनु होला। उहाँलाई म सुरुमै दर्शकलाई लाइभ दोहोरी मार्फत दर्शकलाई के भन्न चाहनुहुन्छ त्यो टुक्का रेडी गरेर राख्नु भन्छु र सोसल न्युज नेपाललाई सब्सक्राइब गरेर अझ धेरै माया गरिदिनु होला। 3 लाखजना हाम्रो यो च्यानलमा सब्सक्राइब गरेर जोडिसक्नु भएको छ। संसारभर नेपालका भिडियो हेर्न चाहनुहुन्छ, नेपाली भिडियो हेर्न चाहनुहुन्छ, लुकेका प्रतिभा र गाउँ गाउँमा रहेका सामाजिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने यहाँहरूले पक्कै पनि सब्सक्राइब गर्नैपर्छ सोसल न्युज नेपाललाई। तातो खबर जस्तै सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेललाई दबाइदिनु होला, त्यता जे जे हुन्छ यता पनि त्यतै गरिदिनु होला। Thank you so much सबै दर्शकलाई।
हे दर्शकले साथ चाहेमा दिन पर्ने थिएन परदेश फर्किन, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
तिमीलाई मैले बिर्सौँला
धन्यवाद।
नमस्कार, के छ खबर?
एकदमै ठिक छ।
एकदम ठिक छ है। दर्शकको साथ दिए चाहिँ परदेश पस्नु पर्दैन थियो, रहर थियो कि बाध्यता थियो विदेश?
एकदमै मेरो बाध्यता नै हो विदेश जान त, रहर त कसलाई हुन्छ र होइन। आफ्नै देशमा बसौँ, केही गरौँ, आफ्नो परिवारसँग बसौँ, त्यहीमाथि सानो नानी छ मेरो, मेरो आफ्नो बच्चासँग सन्तानसँग खुसी भएर बसौँ भन्ने चाहना त किन हुँदैन र होइन, मेरो बाध्यता।
सिसेल्समा हुनुहुन्छ है तपाईँ, साउथ अफ्रिकाको एउटा आइल्यान्ड हो है।
हजुर हजुर।
कति नेपाली हुनुहुन्छ त्यहाँ?
त्यहाँ अहिले चाहिँ लगभग त्यही 1200 माथि नै हुनुहुन्छ होला I think होइन, यकिन त थाहा छैन मलाई पनि।
कति वर्ष अगाडि तपाईँ जानुभएको थियो त्यहाँ चाहिँ?
म चाहिँ आजभन्दा 2 वर्ष अगाडि गएको, 2 वर्ष पछाडि फर्केको।
दोहोरी गाउन थाल्नुभएको चाहिँ कति भयो तपाईँले?
मैले दोहोरी गाउन त एकदम सानो उमेरदेखि नै हुन्छ नि, गाउँमा कसैको घरमा मादल झुरमा बज्ने बित्तिकै अब नाम आउँथ्यो होइन, अनि गाइन्थ्यो दोहोरीहरू, गाउँछे भन्ने हुन्थ्यो।
ए फलानाले गाउँछ भनेर
लाइक अब कसैको बिहेमा जनता जान पर्यो भने पनि ल फलानीले गीत गाउँछ जानुपर्छ है भन्थे क्या।
तपाईँले गाएको जीवनमा गाएको टुक्का मध्येको सबैभन्दा बेस्ट टुक्का हुन्छ नि, कुनै छ त्यस्तो सम्झिन योग्य? दर्शकलाई आज भनौँ र दर्शक श्रोतालाई पनि म जोड्न चाहन्छु। पछिल्लो समय लोकदोहोरी क्षेत्रमा धेरै प्रतिभा आउनुभएको छ। कमला घिमिरे लगायतका धेरै प्रतिभाशाली प्रतिभाले राम्रो स्थान पाउनुभएको छ। जुन हाम्रो नेपाली भाषामा टिपिकल गीतहरू रमाइलो तरिकाले प्रस्तुत गर्न लाइभ दोहोरी चाहिँ साँच्चै राम्रो हुँदो रहेछ। म पनि धेरै सुन्दिनँ थिएँ, अहिले दोहोरीमा धेरै धेरै हेर्छु भिडियोहरू, इन्द्रेणी लगायतका धेरै प्रोग्रामहरूमा दोहोरी राम्रा राम्रा भाकामा नयाँ नयाँ गीतहरू आउँछन्, जसमा गोमा हुनुहुन्छ उहाँ चाहिँ साउथ अफ्रिकाबाट आउनुभएको, दर्शकको मायाको जरुरत छ, मिठो स्वर छ, मिठो स्वर भन्दा पनि राम्रो चाहिँ उहाँले शब्दमा लाइभ दोहोरी मजाले गाउनुहुन्छ। कुनै छ त्यस्तो गाम गाम लाग्दो?
त्यस्तो त गाम गामै लाग्दो भन्दा पनि मलाई लोकगीत प्लस आधुनिक गीत चाहिँ मलाई सबै खालको गीतहरू एकदमै मनपर्छ र ट्राई पनि मैले गर्छु गाउनलाई, प्रायः सबै खालको गीत चाहिँ गाउँछु, एकदमै मनपर्छ। गाउन लायक नै यही नै स्मरणमा भन्ने
मसँग कुन भाकामा चौतारीको बरमा कम्पिटिसन गरौँ न त, भिन्यो हो? ल सुरु फर्स्ट।
हुन्छ हुन्छ।
म चाहिँ सिकारु है, तर जिताउन चाहिँ मलाई नै जिताउनु है। ए चौतारीको बर पिपलुलाई भर पर पर माया गर।
पिपलुलाई भर छैन पर पर मलाई माया गर। ए मेरो भाग्य नमान लाज नि, दोस्रो भेट भइरहेछ आज नि।
चौतारीको बर चौतारीको
चौतारीको बर, चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर। नमान लाज नि, दोस्रो भेट भइरहेछ आज नि। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर।
मेरो टर्न हो। कस्तो सोचेर कसै के भनौँ त भन्ने ए गाउँ होइन, एकचोटि तपाईँ गाउनु अनि म गाउँछु, हुन्छ?
हुन्छ गाउनु।
मैले चाहिँ भए के भन्थेँ, ए तिमीलाई भेट्दा मलाई लाग्छ लाज, त्यही भएर दोहोरी गाउनु आज भनेर भन्न आँटेको थिएँ, त्यो पनि सकिनँ।
ए चोखो माया पिरती लाउने हो, आज तिमीसँगै मैले गीत गाउने हो। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर। पिरती लाउने हो आज सँगै दोहोरी गाउने हो। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर।
मसँग गाउने हो। हे त्यसो भए दोहोरी गाउन त यो माइक तिमीले समाउन त, चौतारीको बर चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया नगर।
चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर।
ल अफ्रिकादेखि हे अफ्रिकादेखि नेपाल आकी छे, तातातोमा दोहोरी गाकी छे, चौतारीको बर चौतारीको बर पिपलुलाई भर छैन पर पर के रमाइलो छ र।
छैन पर।
हे ल है।
हे परदेश छोडी नेपालमा आउने, जीवनभरै यही मायाक समाउने। चौतारीको बर रहर भयो क्या। चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर।
बर पिपलुलाई
नेपालमै रमाउने जुनीभरलाई यही मायाक समाउने। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर।
हे त्यसो भए तातो चलाउ है, यसलाई अझै फलाउ फुलाउ है, चौतारीको बर चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र। दिइहालौँ त ल कडा।
हे यहीँ बसेर नमानी हार, अझै माथि लैजाने विचार। चौतारीको बर तातो खबरलाई के।
ए
चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर। नमानी हार अझै माथि लैजाने विचार। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
तपाईँबाटै गीत सुन्नु है त। विशेष गरी उहाँसँगको प्रतिभालाई नै म देखाउन चाहन्छु। म त गायक होइन, सकेको यो माइक समात्न हो, उहाँहरू जस्तो लाइभ दोहोरी गाउन सक्ने त होइन। तपाईँबाटै म केही गीतहरू सुन्छु। पछिल्लो समय चर्चामा रहेका पिँडालु, भङ्गेरी चरी लगायत धेरै गीतहरू चर्चामा छन् नि लाइभ दोहोरीमा, त्यो अलिअलि चाहिँ तपाईँबाट सुन्छु है त। साउथ अफ्रिकामा दोहोरी गाउनुहुन्थ्यो कि हुन्न थियो?
त्यहाँनिर पनि दोहोरी भन्दा पनि अब विकेन्डमा सबैजना जम्मा भएर अब बिचतिर बस्दाखेरि कहिलेकाहीँ ल गोमाले गीत गाउँछ गाउन भन्नुहुन्थ्यो होइन, अनि कहिलेकाहीँ रमाइलो गरिन्थ्यो।
के भन्नुहुन्छ तपाईँको साथीहरू जो चाहिँ त्यसरी बसिरहँदाखेरि चाहिँ गोमाले राम्रै गाउँछ, गोमाले ठिकै गाउँछ, ए गोमाले गाउँदा रिस उठ्छ भन्ने हुन्छ नि, कस्तो स्वरको कस्तो हुन्थ्यो?
होइन, जति पनि मलाई अहिलेसम्म सबैजनाले सल्लाह सुझाव दिनुभएको छ होइन, राम्रै दिनुभएको छ। तिमीसँग प्रतिभा छ, खुबी छ, तिमीले सक्छ गर्न, नेपालमै केही गर भन्नुहुन्छ जति पनि हुनुहुन्छ होइन।
जस्तै तपाईँ नेपाल आउनुभयो, हामीसँग भेटघाट भयो है, तातातोमा तपाईँको भिडियो त आइसक्यो है, अब जान कहाँ मन छ तपाईँको?
अब मलाई चाहिँ एकचोटि इन्द्रेणीमा म उता फर्किनुभन्दा अगाडि चाहिँ एकचोटि मलाई इन्द्रेणीमा गएर चाहिँ एकदमै त्यहाँनिर गएर गीत गाउने मन पनि छ। प्लस मलाई त्यहाँनिर गएर त्यहाँ जति पनि त्यो कृष्ण दाइले गर्नुभएको काम छ नि, एकदमै म उहाँलाई त्यो हुन्छ नि केही कुरा भन्न चाहिँ एकदमै मन लागिरहेछ कि,
इन्द्रेणी प्रोग्राममा जाने मन छ है।
एकदमै एकदमै।
दर्शकलाई सोधौँ न त, यतिको प्रतिभा इन्द्रेणी जान मिल्छ कि मिल्दैन? दर्शकले कमेन्टमा के भन्नुहुन्छ है त। विशेष गरी साउथ अफ्रिकाबाट आउनुभएको प्रतिभा गोमा हुनुहुन्छ, उहाँ सिसेल्स भन्ने ठाउँबाट आउनुभएको छ गोमा अधिकारी। उहाँ लाइभ दोहोरीमा त अब लाइभ दोहोरी गाउनु दुईजना चाहिँदो रहेछ, एकजना कडा एकजना कमजोर भयो भने दोहोरीमा मजा आउँदैन। उहाँको प्रतिभालाई पनि देखाउँछु, तर इन्द्रेणी प्रोग्राममा जानुभयो भने उहाँसँगको प्रतिद्वन्द्वी पनि बबालै जानुहुन्छ है। त्यहाँ भाग्यको ठाउँमा अर्को कोही हुनुहुन्छ, त्यसो भने रमाइलो हुन्छ। दर्शक कतिले हेर्न चाहनुहुन्छ कृष्ण कँडेल दाईद्वारा सञ्चालित एबिसी टेलिभिजनबाट आउने प्रोग्राम इन्द्रेणीमा गएको उहाँलाई हेर्न चाहनुहुन्छ भने मिठा मिठा कमेन्ट गरिदिनु होला। केही गीत सुनौँ है त। अब गोमा इन्द्रेणी जाने त भनियो, तर कस्तो स्वर छ कस्तो गाउँछ भन्ने पनि हुन्छ नि त, केही त आइसकेको छ र अब तपाईँले भक्काभक गाइदिनु पऱ्यो दोहोरी नै है त। पिँडालुहरू कुन कुनहरू ल खोइ के ल इन्द्रेणी जाने हो भन्ने यस्ता यस्ता भाकामा तपाईँले आफैले मिलाएर है।
कहाँ गयौ भँगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। हे छोडी आए परदेशको सहर, इन्द्रेणीमै जाने छ र।
ल है,
कहाँ गयौ भँगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी।
अब अर्को कुनै भाकामा
अर्को चाहिँ एकल गीतहरू चाहिँ गाउँछु है म।
हुन्छ, गाउनुहोस् त।
अलि सेन्टिमेन्टल गीतहरू नि मनपर्छ क्या मलाई। थोरै माया तिमी समागे, घृणा बाहेक केही पाइन दुर्भाग्य। आज मेरो यो चाल भयो तिम्रो विश्वास लिँदा। हिजो धेरै खुसी थिएँ तिमीले माया गर्दा, आज रुँदै हिँड्या छु तिमीले धोका दिँदा। सायद छिट्टै लिन्छु होला धरतीबाटै बिदा। हिजो धेरै खुसी थिएँ तिमीले माया गर्दा, आज रुँदै हिँड्या छु तिमीले धोका दिँदा। सायद छिट्टै हुन्छु होला धरतीबाटै बिदा। धन्यवाद।
ल है, एकदम मिठो गाउनुहुन्छ। जस्तै पिँडालुहरू ल अन्य गीतहरू हुन्छ नि, त्यसको पनि अलिअलि गाइदिनु न हुन्छ। सालको पातको टपरी हुने कति राम्रा राम्रा छन् गीतहरू है।
मेरो देउता बाटैमा भेटियो, मन्दिर जाने तिर्सनै मेटियो।
खेतमा बोके झार, हे खेतमा
खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया सालाला।
ल है, खेतमा बोके झार त गाउनुभयो है।
धन्यवाद।
सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको आउँछ?
आउँछ, हुन्छ, म गाउँछु नि।
हुन्छ,
हे भागको एउटा जाले रुमाल फुल भरेको छैन, हे भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, हे बराई हे बराई सालको पातको टपारी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। धन्यवाद।
एकदम मिठो गाउनु हुँदो रहेछ। तपाईँको विदेश फर्किन अब कति दिन बाँकी छ?
मेरो ठ्याक्कै फिक्स त भएको छैन, लगभग छिट्टै फर्किन्छु होला। मलाई फर्किने नै विचार गरिरहेको छु। अब नेपालमा अब दर्शकहरूले लाइक मैले अब जो पहिलाको भिडियोमा नि कमेन्टहरू चाहिँ हेरेको छु, सबैजनाको सल्लाह सुझाव राम्रै कमेन्ट चाहिँ आइरहेछ होइन।
हजुर,
अब त्यस्तो अफर नै त मलाई त्यस्तो काहीँ पनि केही पनि अफर आएको छैन होइन। अब आफूले नै केही कुरा गर्छु भनेर गर्नलाई पनि फर्स्ट वेमा त अलिकति आधार चाहिन्छ, एउटा केही न केही आधार नभई केही पनि गर्न सकिन्न।
गाह्रै हुन्छ।
इभन मैले
के छ तपाईँको खुबी चाहिँ लाइभ दोहोरी गाउन सक्ने खुबी चाहिँ एकदम राम्रो छ है, जुन अघिल्लो भिडियोमा पनि देखाएको छौँ र दर्शकलाई पनि म जोड्न चाहन्छु। तपाईँले गोमा उहाँको चाहिँ अघिल्लो भिडियो शक्ति कुमारसँग चाहिँ छ, हाम्रो तातो खबरमा पनि छ, सोसल न्युज नेपालमा धेरै मिडियाहरूमा पनि आइसकेको छ, धेरैमा भन्दा पनि त्यहीँ हामीले चाहिँ दुई तिनवटा भिडियो हालेको छौँ। एकचोटि त्यहाँ हेरिदिनु होला, जुन भिडियो उहाँले गाएको लाइभ दोहोरी बाजा गाजा बजाएर गाएको चाहिँ हामीले यो भिडियोको तल डिस्क्रिप्सन र कमेन्टमा दिन्छौँ है त। तपाईँहरूले यो भिडियो हेरिसकेपछि ए लाइभ दोहोरी कस्तो गाउँदो रहेछ त त्यो पनि हेर्नु होला। त्यो हेरिसकेपछि इन्द्रेणी जान्न योग्य हुनुहुन्छ कि हुनुहुन्न उहाँ दर्शकले सेलेक्ट गरिदिनु होला, किनभने दर्शककै मायाको कारणले इन्द्रेणीमा पुग्नु भएको कमला घिमिरे, दर्शककै मायाको कारणले गोमा ओली इन्द्रेणीमा पुग्नु भएको, त्यस्ता धेरै प्रतिभाहरू दर्शककै मायाको कारणले आज नेपालका विभिन्न स्टेजमा गएर विभिन्न गीतहरू गाउनुभएको छ। सिसेल्सबाट आउनुभएको, साउथ अफ्रिकाको एउटा आयरल्यान्डबाट आउनुभएको चेलीलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ? मिठा मिठा कमेन्ट गरिदिनु होला। बाँकी के भन्न चाहनुहुन्छ दर्शकलाई?
बाँकी त अब सबै कुरा मैले त दर्शककै हातमा छोडिदिने हो होइन। अब दर्शकले के कमेन्ट गर्नुहुन्छ, कस्तो कमेन्ट गर्नुहुन्छ, उहाँहरूको प्रतिक्रिया अनुसार इभन मैले केही सपोर्ट पाएँ भने, केही आधार पाएँ भने होइन, म अवश्य पनि यहीँ नेपालमै बसेर केही गर्न सक्छु। त्यही नै हो, दर्शकले माया गरिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला, जस्तो छ त्यस्तै होइन, त्यही नै भन्न चाहन्छु।
समयको लागि धेरै धन्यवाद है त। दर्शकलाई पनि thank you so much.